नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म सोझो मान्छेले जागिर खायो भने कस्ता कस्ता समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्, म त्यो विषय लिएर आएको छु। सोझो मान्छे सोझो हुनु राम्रो कुरा हो। सोझो भन्नाले आफ्नो ड्युटी गर्ने, आफ्नो काम गर्ने, अरूको दायाँ बायाँ नगर्ने, त्यो मान्छेलाई सोझो भनेको छु है मैले। त्यस्तो मान्छेले जागिर खायो भने धेरै समस्या आउँछन्। समस्या भन्दा नि धेरै चुनौतीहरूको सामना गर्नुपर्छ, तर ती चुनौतीलाई चिर्दै अगाडि चाहिँ बढ्न आवश्यक छ है। यो कुरा चाहिँ जानकारी गराएँ। के हुन्छ भने तपाईँ सोझो हुनुहुन्छ, जागिर खानुभयो भनेको लोकसेवाले तपाईँलाई सिफारिस गर्यो। अब लोकसेवामा सिफारिस हुनु त सोझो र बाटो केही फरक पर्दैन क्यारे होइन, तर सिफारिस भइसकेपछि चाहिँ तपाईँले बाटो हुनुपर्छ क्या। किनभने जब सिफारिस होइन्छ कुनै एउटा कार्यालयमा, त्यस पछाडि तपाईँलाई त्यो फाँट जिम्मेवारी तोक्ने विषय छ होइन। त्यहाँ के हुन्छ, तपाईँलाई सोझो भएपछि तपाईँलाई एकदमै प्लान पर्नेका काममा लगाइन्छ होइन। त्यहाँ नगर्नु भनेको चाहिँ होइन होइन, तर तपाईँलाई बढीभन्दा बढी कहाँनिर बढी कामको कार्यबोझ हुन्छ त्यहाँ पठाइन्छ तपाईँ सोझो हुनुहुन्छ भने। एउटा इक्जाम्पल दिउँ अर्को, जस्तो विशेष गरी यो टिचरहरूको अरूको जस्तोमा चाहिँ त्यो स्कुलहरू छान्ने हुन्छ, त्यहाँ त झन् कुरै छोडिदिनुहोस्। एकजना मेरो साथीले के गरेको, अब बिचरा अलिक टाढाको साथी पास भएर आएको रहेछ होइन, अनि यहीँको लोकल साथीले के गरेछ, अब बिचरा साथीले चाहिँ भनेको रहेछ कि यो सदरमुकाम आउने जो राजमार्ग छ त्यसको आसपासका विद्यालयहरू को को हुन् त चिनाइदियो नि त भनेर स्कुल रोज्ने बेला यो चिनाइदियो, म त्यसलाई चाहिँ अगाडि राख्छु त, ऱ्याङ्किङमा अगाडि राख्छु, प्राथमिकतामा भनेर रहेछ। उसले कहाँ देखाइदिएछ त्यसलाई चाहिँ त्यो होइन भन्दै टाढा टाढाकोलाई चाहिँ एक राख भने त्यो भलाइको छ, अब भलाइ गर्ने मान्छे छैनन् क्या। उसले के भनेछ, राजमार्ग छेउछाउको स्कुल को को हुन् चिनाइदियो भनेर भनेको, तर उसले के गर्थ्यो त्यो बाहेक अरूले चाहिँ यी राजमार्गका हुन्छन् हुन् भन्दै टाढा टाढाको विद्यालय देखाइयो। भनेको टाढाको विद्यालयमा नजानु भनेको त होइन होइन, तर अलिकति पाएक पर्नेमा भयो भने उसलाई त राम्रो हुन्थ्यो नि, लोकल व्यक्तिले टाढाकोमा गइदिए त हुन्थ्यो क्यारे। अब त्यो एउटा इक्जाम्पलको बाटो। अर्को यो भनेको के त, पदस्थापना हुने बेला पनि तपाईँलाई फाँट तोक्ने बेला पनि तपाईँलाई धेरै हदसम्म त्यस्तै फाँटहरू जिम्मे लगाइन्छ सोझो भयो भने। अब त्यसपछि काम गर्ने क्रममा पनि तपाईँ साँच्चै नै सोझो हुनुहुन्छ भने तपाईँलाई बढी नै जिम्मेवारी दिइन्छ। बढी जिम्मेवारी भनेको काम दिइन्छ, अधिकार दिने होइन कि काम दिने हो। हाम्रो काम, हाम्रो अहिलेको सिनेरियो के छ भने काम दिनुलाई फेरि के भनिन्छ, ल है राम्रोसँग गरिएको छ भनेको कार्य विवरण मिलाइएको छ भन्ने हुन्छ क्या, अधिकारलाई होइन काम दिएकोलाई हो। अर्को समाजले कसरी हेरिदिन्छ भने जो अलिकति टाठाबाठाहरू हुन्छ नि, टाठाबाठा भन्नाले फेरि त्यो मैले सही सलामत काम गर्ने, नियमसङ्गत काम गर्ने टाठाबाठा भनिनँ, तिनीहरू पनि टाठाबाठा हुन्, तर टाठाबाठा भन्नाले अलिकति हात बाङ्गो गर्ने, टेबल मुनिबाट कार्य गर्ने अथवा यस्तै अन्य कुनै कहाँनिर चाहिँ अलिकति खजना भेटिन्छ, त्यस्तो खोज्दै, त्यस्ता कार्यालयहरू खोज्दै, त्यस्ता फाँटहरू शाखाहरू खोज्दै र जहाँ छ त्यहाँ पनि त्यस्तै धन्दा मचाउँदै ती व्यक्तिहरूले सम्पत्ति जोड्छन् क्या, घर घडेरी जोड्छन् सिधा कुरा गर्ने हो भने। अनि समाजले त्यही देख्छ कि फलानाले त तँसँगै जागिर खाएको अथवा तैँलेभन्दा पछाडि खाएको अथवा तैँलेभन्दा सानो पदमा खाएको छ र पनि उसले यो गरिसक्यो, खै तैँले गरे आजसम्म, फलानै फलाना ठाउँमा घडेरी दुई तिनवटा किनिसक्यो, खै तैँले गरे। तपाईँ सोझो हुनुहुन्छ, तपाईँले सरकारले दिएको तलबमा काम गर्नुहुन्छ, जति सेवा सुविधा दिइरहेको छ, अब लेगल्ली जति कानुनी रूपमा जति सेवा सुविधा पाउनुहुन्छ त्यति नै लिनु भएको छ, काम गर्नुभएको छ, तपाईँ सोझो हुनुभयो। तपाईँले त्यति गर्ने भने तपाईँलाई ती सम्पत्ति जोड्ने पुँजी जम्मा हुन्न। त्यसो भइदियो भने समाजले त्यसरी हेर्छ, ओहो फलानाले यस्तो भयो त खोइ तैँले गरेको भन्ने हुन्छ क्या। अनि त्यो समाजले भन्छ, अलिकति नातेदारहरूले भन्छन्, फेरि होइन म चाहिँ पुरानै आफ्नै बाउबाजेको थात थलो गाउँमै गएर सानो झुपडी बनाउँछु भन्ने हो भने ए त कहाँ त्यत्रो जागिर खाएको मान्छे यहाँ आएर बस्छ भन्ने। हुन त समाजले जेसुकै बनाओस्, आफू जानुपर्ने, जान सक्नुपर्ने हो होइन, जानुपर्ने हो, त्यो छोड्नुहुन्न भन्ने हो। तर मैले मात्रै कुरो के गरेको भने समाजले त्यसरी हेर्छ क्या हामीलाई, जो सोझो छौँ उहाँहरूलाई। अब सोझो मान्छेहरू दायाँ बायाँ गरेर पैसा कमाएर अगाडि बढ्न नसक्ने जागिर खाएर, अब जति जम्मा भएको छ त्यसले गाउँमा सानो झुपडी हालौँ भन्ने भने थाहा त्यस्तो जागिर खाएर हुन्छ के अरे, त्यस्तोमा घर बनाएर हुन्छ। जागिर खाएको मान्छे बनाउनु नि, सदरमुकाम बनाउनु, अलिक प्रदेशतिर बनाउनु अथवा राजधानीतिर कहाँ कहाँ हुन्छ बनाउनु। फेरि यो देखिएको पनि छ, अधिकांश सिडिओहरूको घर फेरि राजधानीमा हुने रहेछ, नभए ठुलै सहरमा हुने रहेछ। सिडिओ हुने बित्तिकै ठुलो सहरमा घर हुनैपर्छ भन्ने छ र? मैले यहाँ कुनै गलत मनचाहले भनेको होइन, तर मैले देखाएको छु धेरै जसो सिडिओहरूको घर हुन्छ, प्रायः जसो त काठमाडौँ हुन्छ, नभए पनि ठुला सहरहरूमा हुने रहेछ। त्यही देख्ने रहेछन् मान्छेहरूले। अनि ए फलाना, अनि अलि जो कोही पनि जागिर खाएको छ भने उसले सहर बजारमै घर घरेड किन्नुपर्ने भन्ने एउटा छ कि ट्रेन्ड। त्यहाँ चाहिँ हामी यस्तो सोझा छौँ, सोझा व्यक्तिहरू त्यहाँ चाहिँ पिल्सिन्छन्, त्यहाँ चेपुवामा पर्छौँ, फलानाले यसो गरिसक्यो खै तिमीले गरे भन्छ। अर्को समस्या के हुन्छ भने यदि तपाईँ सोझो हुनुहुन्छ, सहायक कर्मचारी हुनुहुन्छ, खरदार रासो हुनुहुन्छ, यो शाखामा काम गर्ने हुनुहुन्छ भने तपाईँलाई पेलिन्छ। तपाईँभन्दा माथिल्लो पदको, तपाईँभन्दा तल्लो पदको भए पनि यदि माथिल्लो पदको व्यक्तिसँग लिङ्क छ, हेमचिम राम्रै छ भने उसले पनि पेल्छ। होइन तपाईँ कार्यालय प्रमुख हुनुभयो तर तपाईँ सोझो हुनुहुन्छ भने पनि फाँटकोले पेल फेरि टेर्दैन तपाईँलाई, समस्या त्यहाँ छ। जुनसुकै पदमा जागिर खानुहोस्, तपाईँ सोझो हुनुभयो भने, सोझो भनेको तपाईँ होइन सबैले चाहिँ काम गर्नुपर्छ, सबैले आफ्नो जिम्मेवारी निभाउनुपर्छ, आफ्नो भूमिका के हो त्यो चिन्नुपर्छ र नियमसङ्गत कानुनसङ्गत हुने कामहरू जनताको कामहरू छिटो छिटो गर्नुपर्छ सकेसम्म प्रक्रिया पुगेको छ भने। यदि त्यो कुराको तपाईँले गर्नुहुन्छ भने तपाईँ कार्यालय प्रमुख भएर के भयो, फाँटकोले टेर्दैन, उनीहरूले के गर्छ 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 गरिहाल्छ, अनिवार्य गर्छ भनेको त होइन, तर गर्नु सक्छ। त्यसमा नि अब तपाईँ जवाफदेही हुनुपर्ने हुन्छ। तपाईँ अब कार्यालय प्रमुख नभएर अलिक सानो पदमा हुनुहुन्छ, सहायक कर्मचारीको रूपमा हुनुहुन्छ भने त झन् हुने नै भइगयो। अब यो भयो जागिर खाएको कुरो। जागिरकोमा सोझो मान्छेको के छ भूमिका, कस्तो छ स्थान, के छ अवस्था, कन्टेम्पोरेरी कुराहरू के छ होइन। यस्तो सोझो मान्छेले अब व्यापार गर्यो भने चाहिँ के होला त? व्यापार गर्यो भने त उस्तै परे बार्गेनिङ गरेर उसलाई खरिद मूल्यभन्दा कममा लगेर गइजान्छ। तर सोझो मान्छेको खासै काम देखिनँ मैले यो अहिलेको पिरियडमा, अहिलेको यो अवस्थामा होइन। जागिर खानुहोस्, बेला नपर्नुहुन्छ, सबैले हेलाहोचो गरिहाल्छ नि, फलानु ए तँभन्दा त्यो पदमा खाएको जागिर खाएको फलानु यस्तो गरिसक्यो खै त भनिहाल्छ। काहीँ केही सानो चिज केही गरौँ भन्यो, यसो भनिरहँदा तपाईँ केही गर्न सक्नुहुन्न भनेको त होइन। अब तपाईँले खोज्नुपर्छ के त भने तपाईँ सोझो सही काम गर्नुहुन्छ भने तपाईँले अन्य जहाँ तपाईँलाई कोहीले डिस्टर्ब नगरोस् त्यस्ता प्लेटफर्महरू खोज्नुपर्छ, अनलाइन प्लेटफर्महरू खोज्नुपर्छ, आफूमा स्किल डेभलप गर्नुपर्छ। पढ्नुहोस्, लोकसेवा पढ्दै हुनुहुन्छ पढ्नुहोस्, जागिरको तयारी गर्दै हुनुहुन्छ गर्नुहोस्। जागिर खाइसके पछाडि जागिर आफ्नो ठाउँमा छ, 10 to 5 जागिर खाने हो। त्यस पछाडिको समयमा जसले जेसुकै बनोस् आफ्नो एउटा अर्को टार्गेट फिक्स गर्नुहोस्। तपाईँको एउटा टार्गेट जो छ त्यो त एचिभ भइहाल्छ, त्यो त जागिर त खाइसक्नुहुन्छ, जागिर खाने टार्गेट हो सबभन्दा पहिला। त्यस पछाडि तपाईँले अर्को टार्गेट सेट गर्नुहोस् ताकि तपाईँ 9 to 5 काम गर्नुभयो, 10 to 5 काम गर्नुभयो भने पनि त्यसपछिको समयमा आफ्नो क्यापिटल गेन गर्नुहोस्, आफ्नो क्यापिटल फर्मेसन गर्नुहोस् होइन, पुँजी निर्माण गर्नुहोस्।
अन्य इन्कम सोर्सहरू जेनेरेट गर्नुहोस्, चाहे त्यो अनलाइन होस् कि अफलाइन होस् है। त्यसो गर्नुभयो भने जागिर सँगसँगै अन्य चिज, अन्य पेसा व्यवसाय, साइड जब गर्नु खोज्नुभयो, साइड बिजनेस गर्न खोज्नुभयो भने राम्रो हुन्छ। नत्र भने तपाईँ जुन कार्यालयमा हुनुहुन्छ, तपाईँ जो अलिकति बढी चालु खर्च भएका, बढी फ्रिन्ज बेनिफिट हुने, अतिरिक्त सुविधा हुने कार्यालयमा तपाईँ धेरै बस्न पाउनुहुन्न। तपाईँ सिफारिसै कहीँ हुनुभएको थियो भने पनि धेरै बस्न पाउनुहुन्न, तपाईँलाई अन्यत्र पठाइन्छ, त्यहाँ कोही अरू व्यक्ति आउँछ र तपाईँले खालि त सरकारले दिने तलब सुविधामा, एकदमै चोखो सुविधामा काम गर्नुपर्ने हुन्छ। तपाईँ त्यसमै रमाउने हो, बढी खोज्ने होइन। बढी त आफूलाई चाहिएको छ, त्यसको लागि साइड इन्कम सोर्सहरू जेनेरेट गर्ने हो। अर्को कुरो के हुन्छ भने मान्छे तलब बढाउनुहोस्, तलब बढाउनुहोस् भन्छ होइन। तलब बढाइदिएर राम्रो हुन्छ। तलब बढाउने दुईवटा हुन्छ। एउटा त तपाईँ उसको क्षमता हुनु पऱ्यो, सरकारको आर्थिक स्थिति कस्तो छ भन्नु होला। फेरि त्यत्रो ठुल्ठुलो भ्रष्टाचार गरेका छन्, ठिक छ गरेका छन् त, तैपनि सोर्स त छैन के अरे अहिले। त्यसकोमा त हामी के गर्न सकेनौँ, भ्रष्टाचार कति गरे त्यसमा हामी के गर्न सकेनौँ, सोर्स छैन। अब जति छ, जति जीवन निर्वाह गर्न तलब प्रदान गरेको छ त्यहीमा रमाउने होइन, त्यसमै सन्तुष्ट हुने। प्लस तपाईँले साइड इन्कम सोर्सहरू जहाँ सरकारी ढुकुटीमा केही खलल नपरोस्, तपाईँ छुट्टै सोर्स इन्कम सोर्सहरू जेनेरेट गर्नु पऱ्यो। र त्यसको लागि सबभन्दा पहिला तपाईँको पहिलो प्राइमेरी टार्गेट भनेको तपाईँको लोकसेवा हो। लोकसेवामा टार्गेट एचिभ गरिसके पछाडि बल्ल यी कुराहरू आउँछन् र अहिलेबाट तपाईँले त्यो चिज पनि गर्नु, जस्तो तपाईँ युट्युब च्यानल खोल्न सक्नुहुन्छ, तपाईँ अन्य चिज पनि गर्न सक्नुहुन्छ। अहिले कुनै जस्तो एआईका चिजहरू, फिचरहरू छन्, धेरै कुरा त्यहाँबाट सिक्दै सिक्दै आफूमा स्किल डेभलप गर्दै गर्न सक्नुहुन्छ। त्यसको लागि टाइम नहुन सक्छ है तपाईँलाई, किनकि लोकसेवामा एकदम बढी फोकस गर्नुपर्ने भएकोले त्यता टाइम नहुन सक्छ। त्यसको लागि तपाईँले बनाएका नोटहरू, तपाईँले बनाएका फर्मुलाहरू, तपाईँले बनाएका ट्रिक्सहरू होइन, तपाईँले तयारी गरिरहेका अरू अन्य मेटेरियलहरू के के छन् त्यसलाई कलेक्ट गरिरहनुहोस्, त्यसलाई चाहिँ एकदम प्युरिफाई गर्दै जानुहोस् र चाहे त त्यो पछि बुक बनोस्, नभए पनि कहीँ क्लास लिँदाखेरि काम लाग्न सक्छ। युट्युबमा तपाईँको लोकसेवा स्टडी मेटेरियल बनाउनको लागि पनि काम लाग्न सक्छ। र जसरी तपाईँको एउटा लोकसेवाको टार्गेट छ, त्यो टार्गेटलाई पूरक गर्नेवाला, त्यसलाई पूर्ण गर्ने, त्यसलाई हेल्प गर्नेवाला सोर्सहरू बनाउन थाल्नुभयो भने दुवै हातमा लड्डु हुन्छ। एक त तपाईँ लोकसेवाको लागि तयारी गर्ने चिजलाई त्यसले चाहिँ राम्रो गराउँछ भने अर्को तपाईँको साइड्समा अर्को बिजनेस इस्टाब्लिस हुँदै गएको हुन्छ, अर्को प्रोफेसन इस्टाब्लिस हुँदै गएको हुन्छ। हामीलाई ट्रेनिङ दिने बेला होइन, यता सरले भन्नुहुन्थ्यो तपाईँ जागिर खानुभयो ठिक छ, जागिर खानुहोस्, तर जागिरको उत्तरार्धमा के जागिर खाएर अब लगभग पुग्यो 18-19 वर्ष पुगिसक्यो भने तपाईँले एउटा अर्को प्लेटफर्म तयार गरेको हुनुपर्छ, अर्को चिज जहाँ तपाईँ जागिर छोडेर सिफ्ट हुन सकोस्, त्यस्तो बनाइसक्नुपर्छ। होइन भने जागिरै मात्रै भनेर बस्नुभयो भने चाहिँ पछि, किनकि जागिरले त के पुग्दैन, तपाईँलाई समस्या आउन सक्छ। त्यही भएर जागिर सँगसँगै अर्को एउटा प्लेटफर्म पनि तयार गरिरहनुपर्छ। तपाईँलाई त म के भन्छु, जागिर खानुभन्दा अगाडिबाटै सुरु गर्नुहोस्। के थाहा तपाईँको जागिरबाट 30-40 हजार आउँछ भने अर्को इन्कम सोर्सबाट 1-1.5 लाख आउँछ कि आउँछ कि आइदियो भने त जागिर छँदैछ 10 to 5 लाई, त्यो पनि जब छँदैछ। उस्तै भएर यहाँबाट राम्रो आयो भने त यो जागिर पनि छोडिदिनुहोस्, जागिर भन्न पनि सकिन्छ, किनकि बिजनेस आफ्नो हो, जागिर अर्काको हो। जागिरमा तपाईँले मानौ 9-10 लाखको कन्ट्रिब्युसन गर्नुभयो, 9-10 लाख बराबरको तपाईँले त्यहाँ योगदान गर्नुभयो भने तपाईँलाई 4-5 लाख दिने हो, जोसुकै कम्पनी होस् या सरकारले त गर्ने त्यही हो होइन। तपाईँ तलब थोरै गर्नुहुन्छ होइन, तपाईँले काम त धेरै गर्नुपर्छ तर तलब थोरै पाउँछ, त्यो त एउटा रुल्स नै हो होइन। नत्र किन तपाईँलाई जागिर खुवाइरहेछ त भने तपाईँले धेरै काम गर्नुभएको छ, धेरै मूल्यको काम गर्नुभएको छ, तपाईँलाई थोरै पैसा दिइन्छ।
होइन? त्यो त नियमै हो। त्यसो भएर तपाईँको अर्को बिजनेस स्टार्ट गर्नुभयो भने त जागिर सँगसँगै जागिरबाट आएको पैसाले पनि त्यहाँ हालेर अझ ग्रो गर्नुभयो भने त यदि यताबाट राम्रो भयो भने त जागिर छोडिदिए नि हुन्छ। तर सुरुमा त हामीलाई पैसा चाहियो, अलिकति भए नि पैसा चाहियो, त्यसको लागि जागिर खानु पऱ्यो, होइन? जागिर सँगसँगै त्यो पनि बढाउन सक्नुहोस् भनेको छु मैले। अहिले नै जागिर नखाउँ त्यहीतिर लागौँ भन्ने नि होइन, पुँजी छ भने त लाग्दा नि ठिकै छ, तर छैन, हामीसँग छैन भने त के गर्नु पऱ्यो, पहिला जागिर खानु पऱ्यो, अलिकति कलेक्ट गर्नु पऱ्यो, क्यापिटल फर्मेसन गर्नु पऱ्यो, त्यसपछि जम्मा गरेर त्यो ग्रो गर्नु पऱ्यो है। बिना पैसामा पनि बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ भनेको जस्तो तपाईँ युट्युब च्यानल खोल्नुभयो भने पैसा त लागेन तपाईँलाई, तपाईँसँग स्मार्टफोन छँदैछ, इन्टरनेट तपाईँ जागिर खाएपछि भइहाल्छ, भरेको अफिसमा इन्टरनेट हुन्छ, नभए तपाईँ बस्ने ठाउँमा नि होला, तपाईँको घरमै पनि होला, तपाईँले राम्रो कन्टेन्ट दिन सक्नुभयो भने पुग्यो क्यारे है। र त्योभन्दा अगाडि तपाईँले पढ्नुहोस्, अब तपाईँको टार्गेट के हो, 2082 सालका टार्गेटहरू फिक्स गर्नुहोस्। मैले भनिसकेको छु, योभन्दा अगाडि वैशाखकै बेला भनिसकेको थिएँ, एउटा सेड्युल बनाउनुहोस्, यो दिनमा यति पढ्छु, यो दिनमा पढ्नु, तिनलाई पनि एकदम ब्रेकडाउन गर्नुहोस्, साना साना पिसहरूमा टार्गेट बनाउनुहोस्, यो टपिक्सलाई मैले यति दिनमा सकिसक्नु पर्नेछ, यसरी पढ्नु पऱ्यो र भनेर गर्नुहोस्। केही कुरो रिभिजनलाई टाइम छुट्याउनुहोस्। त्यसो गर्नुभयो भने तपाईँको टार्गेट छिट्टै पुरा हुन्छ, तपाईँको लक्ष्य पुग्नुभयो भने यी कुराहरू त छँदैछन्। हवस्, नमस्ते।